दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीको पछिल्लो समय चर्को आलोचना भएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। गृहमन्त्री रमेश लेखकको राजीनामा बारे के भयो त निर्णय, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा माग गर्दै माइतीघरमा भीषण प्रदर्शन भएको छ। आफ्नो विरुद्ध विज्ञप्ति निकालेपछि मानव अधिकार आयोगको वार्षिक उत्सवमै किन प्रधानमन्त्री केपी शर्मा ओली गएनन् त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। सांसद सुचारू गर्न गृहमन्त्री रमेश लेखकको राजीनामा विपक्षी दलको पहिलो शर्त रहेको छ। सङ्कटमा सत्ता गठबन्धन रहेको छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। प्रधानमन्त्रीको अभिव्यक्तिबारे काङ्ग्रेस मौन बस्नु आश्चर्यजनक रहेको डाक्टर शेखर कोइरालाको भनाइरहेको छ। यसैबीच अख्तियारले कर्मचारीमाथि अनुसन्धान गरिरहेको छ। अहिले गृहमन्त्रीको राजीनामा माग्न मिल्दैन भन्दै नेकपा एमालेका प्रमुख सचेतक बर्तौलाले बताएका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। अध्यक्ष राजेन्द्र लिङ्गदेनले जेठ 15 गतेको हाम्रो कार्यक्रम भड्काउने प्रधानमन्त्री केपी शर्मा ओलीको मनसाय देखियो, तुरुन्तै पक्राउ गरियोस् भनेका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। संसद बाहिर र संसदभित्र माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी एउटै स्वर र एउटै लयमा हिँडेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले जवाब दिने र गृहमन्त्रीले राजीनामा दिनुपर्ने माग सरको दबाव रहेको छ। दर्शक महानुभावहरू, र संसदमा गृहमन्त्रीको राजीनामा मागिँदा अधिकांश गगन थापा सहित नेपाली काङ्ग्रेसका नेताहरूको शिर निहुरिएको छ। कमल थापाले राष्ट्रिय सहमति भए हृदयेन्द्रलाई राजा बनाउन सकिने घोषणा गरेका छन्। गृहमन्त्रीको राजीनामाको माग पूर्वाग्रही भएको नेपाली काङ्ग्रेसले बताएको छ। लगायतका धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्रीको राजीनामा माग गर्दै माइतीघरमा भीषण प्रदर्शन भएको छ। नालायक प्रधानमन्त्री राजीनामा दे, नालायक दलाल सरकार मुर्दाबाद भन्दै प्रदर्शन भएको हो। नेकपा माओवादी केन्द्र भातृ संगठन यौन कम्युनिस्ट लिग वाइसिएलले प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्रीको राजीनामा माग गर्दै माइतीघरमा प्रदर्शन गरेका छन्। प्रदर्शनमा सहभागीहरूले नालायक प्रधानमन्त्री राजीनामा दे, नालायक गृहमन्त्री राजीनामा दे, दलाल सरकार मुर्दाबाद, मानव तस्कर सरकार मुर्दाबाद आदि लेखिएका प्लेकार्डसहित प्रदर्शन गरिएको ब्यानर उनीहरूले प्रदर्शन गरेका थिए। हजारौंको संख्यामा गृहमन्त्री र प्रधानमन्त्रीको राजीनामा माग गरिएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता सांसद सुचारू गर्न गृहमन्त्री रमेश लेखकको राजीनामा विपक्षी दलहरूको पहिलो शर्त रहेको छ। यति बेला सत्ता पनि सङ्कटमा परेको छ। दर्शक महानुभावहरू, गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरेर विपक्षी दलले अवरोध गरेपछि स्थगित भएको प्रतिनिधि सभाको बैठक भोलिसम्मका लागि स्थगित भएको छ। त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयबाट गृह मन्त्रालयको सेटिङमा भिजिट भिसाबाट विदेश पठाउने नाममा लाखौं युवा ठगेर बेचेर रकम उठाएको विषयमा विपक्षी दलले राजीनामा माग गरेका छन्। आज दिनभर सभामुख देवराज घिमिरेले मिलाउने प्रयास जारी गरे पनि असफल भएका हुन्। यसपछि सांसद सचिवालयले सूचना टाँच गरेर भोलि बिहान 11 बजेसम्मका लागि बैठक स्थगित गरेको जानकारी दिएको छ। गृहमन्त्री रमेश लेखकको राजीनामा तथा भिजिट भिसा प्रकरणको छानबिनका लागि उच्च स्तरीय छानबिन समिति गठनको माग गर्दै विपक्षी दलहरूले आजको बैठक चल्न नदिएका हुन्। बैठकको अवरोध खुलाउन सभामुख देवराज घिमिरेले सत्ता र प्रतिपक्षी दलबीच सहमतिको प्रयास गरेका थिए, तर उनको प्रयास सफल हुन नसकेपछि आजको बैठक स्थगित भएको हो। सहमतिका लागि सभामुख देवराज घिमिरेले सत्ता र प्रतिपक्षी संयुक्त छलफल आयोजना गरेका थिए। उपसभामुख तथा प्रमुख सचेतक र मुख्य सचेतक सहभागी बैठकमा सबै दल आफ्नो अडानमा कायम रहेकाले सहमति जुट्न नसकेको हो। सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले सदनमा उपस्थित भएका गृहमन्त्री रमेश लेखकले आफूमाथि लागेको आरोपबारे स्पष्टीकरण दिन पाउनुपर्ने अडान राखेका थिए। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र लगायत विपक्षी दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी भने गृहमन्त्रीको राजीनामा माग र उच्चस्तरीय छानबिन समिति गठनको मागमा अडिग भएका छन्।
भिजिट भिसाको नाममा करोडौं रकम रुपियाँ लिएर नेपाली युवाहरूलाई विदेश उडाउने गरेको घटना सार्वजनिक भएपछि त्यसमा गृहमन्त्री समेत संलग्न रहेको आरोप विपक्षीहरूको रहेको छ। सोही आरोपमा जवाब दिन सदनमा उपस्थित भएका गृहमन्त्रीलाई बोल्न नदिई विपक्षीले लगातार अवरोध गरेपछि सभामुखले आधा घण्टा रोकेर सहमतिको प्रयास गरेका थिए। सहमति नजुटेपछि उनले दिउँसो 2:30 बजेसम्म बैठक स्थगित गरेको सूचना टाँस्न लगाएर पुनः सहमतिको प्रयास गरेका थिए। तर विपक्षी दलहरूले भिजिट भिसा प्रकरणमा छानबिन गर्न उच्चस्तरीय छानबिन समिति नभन्दासम्म सदन चल्न नदिने घोषणा भएको छ। दर्शक पनि यता प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिबारे काङ्ग्रेस मौन बस्नु आश्चर्यजनक रहेको डाक्टर शेखर कोइरालाले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले सभापति निवासमा भएको पदाधिकारी बैठक आफ्नो बारेमा मात्रै केन्द्रित रह्यो भन्ने सुन्दा अचम्म लागेको बताउँदै यस्तो बताएका हुन्। मलाई लागेको थियो सभापति ज्यूको घरमा भएको बैठकमा देशको बारेमा कुरा होला। भर्खरै प्रधानमन्त्रीले 15 गते काठमाडौँ कब्जा गर्न पार्टी कार्यकर्तालाई दिएको निर्देशनका बारेमा छलफल होला, तर कुरा त मेरै बारेमा मात्रै भएछ, कोइरालाले भने। कोइरालाले देशको सर्वोच्च पदमा बसेको मान्छेले गैर राजनीतिक र मुठभेडको भाषा बोल्दा समेत काङ्ग्रेसले यसबारेमा आधिकारिक रूपमा कहीँ कतै नबोलेकोमा आफूलाई छक्क लागेको बताएका छन्। कोइरालाले प्रधानमन्त्री व्यक्ति मात्रै नभएर संस्था पनि भएको भन्दै त्यो पदमा बस्ने मान्छे बोल्ने हरेक कुराले अर्थ लाग्ने बताएका छन्। विराटनगरमा आयोजित काङ्ग्रेसको शुभेच्छक संगठन नेपाल नै संघको राष्ट्रिय परिषद उद्घाटन गर्दै कोइरालाले भने कि बाध्यता आइपर्यो त्यस्तो प्रधानमन्त्रीले जे जे गरे पनि काङ्ग्रेसले छोड दिँदै जाने। पछिल्ला दिनमा काङ्ग्रेसले आफ्नो सैद्धान्तिक मौलिकता बिर्सिँदै गएकोमा चिन्ता समेत उनले व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता अध्यक्ष राजेन्द्र लिङ्गदेलले जेठ 15 गतेको हाम्रो कार्यक्रम भड्काउने प्रधानमन्त्री केपी शर्मा ओलीको मनसाय देखिएको बताएका छन्। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले जेठ 15 गते हुने आफूहरूको पूर्व निर्धारित कार्यक्रमलाई भड्काउन खोजिएको आरोप लगाएका छन्। जेठ 15 गते राजावादीले काठमाडौँमा आयोजना गर्न लागेको कार्यक्रमको सन्दर्भमा मंगलबार काठमाडौँमा सम्पादकहरूसँग छलफल गर्दै राजेन्द्र लिङ्गदेलले यस्तो आरोप लगाएका हुन्। यसैबीच अध्यक्ष लिङ्गदेलले सरकारको तर्फबाट मुठभेड निम्त्याउने क्रियाकलाप भएको आरोप लगाएका छन्। हामीहरूले रत्न पार्कमा कार्यक्रमको घोषणा गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीले त्यही नजिकै जम्मा हुन र प्रतिवाद गर्न निर्देशन दिनुले कार्यक्रम भड्काउने आशंका निम्तिएको उनले बताएका छन्। अध्यक्ष राजेन्द्र लिङ्गदेलले आफूहरूको प्रदर्शन शान्तिपूर्ण हुने जानकारी दिँदै कार्यक्रमलाई आयोजकको नियन्त्रणमा राख्न 2000 भन्दा बढी स्वयंसेवक परिचालन गर्ने बताएका छन्। राजावादीको तर्फबाट हिंसा भड्काउने कुनै प्रकारको गतिविधि नहुने उनले प्रतिबद्धता जनाएका छन्। उनले राजनीतिक स्वार्थका लागि नभई नेपाल जस्तो देशका लागि भोटका राजनीतिभन्दा माथि रहने अभिभावकीय संस्थाका रूपमा राजा हुनुपर्ने जोड दिएका छन्। दर्शकबिन यसैबीच तथा अख्तियारले कर्मचारीमाथि अनुसन्धान गरिरहेको छ। अहिले गृहमन्त्रीले राजीनामा दिन मिल्दैन भन्दै नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले कर्मचारीमाथि अख्तियारले गरेको अनुसन्धानको प्रक्रियासँग जोडेर गृहमन्त्रीको राजीनामा माग गर्दै सांसद अवरुद्ध गर्नु असंसदीय र अराजनीतिक कदम भएको बताएका छन्। सांसद बैठक स्थगित भएपछि मंगलबार सांसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै बर्तौलाले देशका धेरै कर्मचारीमाथि अनुसन्धान र कारबाही समेत भएको अवस्थामा कर्मचारीसँग जोडेर मन्त्रीलाई जवाबदेही बनाउने काम उचित नभएको उनले बताएका छन्। राजनीतिकलाई प्रतिशोधको मसला बनाउने गरी विपक्षी दल केही सांसदहरूले अभिव्यक्ति दिएको उनले बताए। बर्तौलाले राज्यका अङ्गहरूले स्वतन्त्र रूपमा काम गर्ने वातावरण बनेको भन्दै विभिन्न पदमा रहेका व्यक्तिहरू अख्तियारले छानबिन गर्ने गरी प्रक्रिया अगाडि बढाएको धारणा राखे। उनले भिजिट भिसा प्रकरणमा मुछिएका कर्मचारीहरूलाई कारबाही गर्नुपर्नेमा एमाले दृढ रहेको पनि रहे पनि अहिले नै हतारमा कसैलाई दोषी देखाउन काम उचित नभएको उनले बताउँदै बचाउ गरेका छन्। बर्तौलाले वर्तमान सरकार गठन भए पनि कानुनले काम गरेको र सुशासन प्रवर्धन भएकाले कुनै पनि प्रकरणमा जोसुकै दोषी देखिए पनि उन्मुक्ति नपाउने उनले स्पष्ट दिएका छन्। दर्शक महानुभावहरू, यता भने गृहमन्त्रीको राजीनामाको माग पूर्वाग्रही भएको नेपाली काङ्ग्रेसले बताएको छ। नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले भिजिट भिसा मार्फत मानव तस्करी प्रकरणमा गृह मन्त्रालय अन्तर्गतका कर्मचारीमाथि भइरहेको अनुसन्धानको विषयलाई लिएर गृहमन्त्रीको राजीनामा माग्नु पूर्वाग्रहीपूर्ण भएको टिप्पणी गरेका छन्। मंगलबार सांसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद खतिवड़ाले भिजिट भिसा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको उल्लेख गर्दै दोषी भए जुनसुकै व्यक्तिलाई कारबाहीको दायरामा ल्याउनु पर्ने बताएका छन्। यद्यपि कर्मचारीमाथि अनुसन्धान सुरु भएकै आधारमा गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने माग उचित नभएको सांसद खतिवडाको भनाइरहेको छ। दर्शकबिन, यता भने प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो विरुद्ध विज्ञप्ति निकालेपछि मानव अधिकार आयोगको वार्षिक उत्सवमै गएका छैनन्। आफ्नो विरुद्धमा विज्ञप्ति निकालिएपछि प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रिय मानव अधिकार आयोगको 25औं रजत वार्षिक उत्सवमा नगएपछि प्रधानमन्त्री ओलीको फेरि आलोचना सुरु भएको छ। आयोगले प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै विज्ञप्ति मार्फत ध्यान आकर्षण गराएपछि 25औं रजत वार्षिक उत्सवमा अनुपस्थित भएका हुन्। आयोगका सहप्रवक्ता श्यामबाबु काफ्लेले भने आयोगको 25औं रजत वार्षिक उत्सवमा प्रधानमन्त्रीज्यू आउने कार्यक्रम थियो, तर उहाँ आउनु भएन। तर प्रधानमन्त्रीको सचिवालयले भने बिहान सबेरै हुने कार्यक्रममा असहज भएर प्रधानमन्त्री नगएको दावी गरेको छ। हिजो राति अबेरसम्म प्रधानमन्त्रीज्यू काममै व्यस्त हुनुभयो। प्रधानमन्त्रीका सञ्चार विज्ञ रामशरण बजुगाईले भने मानव अधिकार आयोगको कार्यक्रम बिहानै रहेछ, प्रधानमन्त्रीज्यूलाई उक्त समयमा जान असहज भयो भन्दै बहाना बनाएका छन्। प्रधानमन्त्री ओलीले आइतबार वडा अध्यक्षहरूको भेलालाई सम्बोधन गर्दै आगामी जेठ 15 गते दिउँसो 11 बजेदेखि 2 बजेसम्म काठमाडौँको आफ्नो पार्टीको नियन्त्रणमा हुनुपर्ने अभिव्यक्ति दिएपछि सोही दिन राजावादी समूहले गर्न लागेको प्रदर्शनलाई लक्षित गर्दै प्रधानमन्त्री ओलीले कार्यकर्तालाई त्यस विरुद्ध उत्र्न समेत निर्देशन दिएका थिए। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला।